हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि हाम्रो नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ हाम्रो छुट्टीको दिन फेरि पनि, अनि हामी दुईजना चाहिँ आएको छौँ आया नापा होइन। अनि आया नापा सिधै सेन्टर नगएर अहिले चाहिँ हामी आएको छौँ यहाँ बिचमा है, समुद्रको छेउमा। अनि अहिलेको टाइम चाहिँ भयो बेलुकाको लगभग 9 बजिसक्यो होइन, ठ्याक्कै 8:30 भएको, अहिले 8:30 भएछ।
8:30, 8:30 हौ।
अनि यता अहिलेसम्म रात परिसकेको छैन क्या, पुरै 9 बजेतिर मात्र पुरै अँधेरो हुन्छ नि त यहाँ। अनि चाहिँ हामी चाहिँ यसरी बिचमा आएको छौँ आज चाहिँ।
क्या रमाइलो ठाउँ छ नि यार, हात समाएर हिँड्नुपर्छ बेलुका।
यता चाहिँ यस्तो छ है,
वाह, राम्री मान्छेहरू एक्लै एक्लै खिचिदिने भिडियो।
तपाईँलाई पनि दिन्छु नि मै, र अलि अँधेरो आयो, अलि उज्यालोमा आउनु न।
म त अँधेरो आएको।
अनि
यस,
भोलि चाहिँ मेरो ह्याप्पी बर्थडे हो। सो अनि आज मेरो बुढाले चाहिँ मलाई कहाँ लानुहुन्छ थाहा छैन होइन। म चाहिँ के भएको छ भने मैले काम चाहिँ मिनी बारमा गर्छु नि त। मिनी बारमा काम गर्दाखेरि चाहिँ ट्रलीहरू चाहिँ एकदम पुल एन्ड पुस गरिबस्नुपर्छ क्या। अनि त्यो पनि गरौँ गरौँ चिजहरू हुन्छ, जस्तो त्यो पानीहरू हुन्छ होइन, अनि चिया कफीहरू हुन्छ, अनि त्यस्तै एमिनिटिजहरू हुन्छ क्या। अनि त्यो पुस गर्दाखेरि चाहिँ अस्तिको दिन चाहिँ के भएको थियो भने 86 लगभग 88 रुमहरू चाहिँ मैले फिक्स गरेको थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ मेरो ब्याकमा चाहिँ एकदम धेरै पेन छ क्या। अनि त्यही भएर राम्ररी हिँड्न मिलिराखेको छैन होइन, हिँड्न सकिराखेको छैन। तैपनि हेरौँ बुढोले अब मलाई कहाँ लानुहुन्छ होइन, म बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जान्छु बुढोको पछि पछि। हेरौँ कता लाने बुढो,
तिमीलाई आज आया नापाको स्वर्ग लान्छु, स्वर्ग। ढुकचुक ढुकचुक गर्ने लाने हो बुढाबुढी।
स्वर्ग भन्नाले
हेर्ने मन लाग्यो छिर्ने, मन नलागे बाहिर बाहिर घुम्ने होइन।
उसमा के अरे बा एक क्लबमा।
क्लब एरियामा जाने।
अनि म चाहिँ अहिलेसम्म चाहिँ यत्रो भइसक्यो होइन, लगभग मेरो उमेरले डाँडा काट्न आँटिसक्यो, तर अहिलेसम्म चाहिँ म चाहिँ क्लब गएको छैन होइन। आज बुढोले लानुभयो भने चाहिँ म क्लब पनि फर्स्ट टाइम एक्सपिरियन्स गर्नेछु होइन।
म पनि फर्स्ट टाइमै हो,
I hope सबै कुरा राम्रै हुन्छ होला।
म पनि फर्स्ट
अनि तपाईँहरू त तपाईँको साथीहरूसँग गइराख्नुहुन्छ नि त, तर म चाहिँ फर्स्ट टाइम, म आफै फर्स्ट टाइम जाँदैछु त नि।
तिमीसँग भनेको।
अनि
ओ my God,
र मलाई चाहिँ कस्तो यो धेरै घाचक घुचुक भएको अनि धेरै भिडभाड भएको ठाउँ चाहिँ मलाई खासै मन पर्दैन। अनि त्यो झिलिक झिलिक रङ्गी चङ्गी बत्ती बलिराख्ने पनि खासै मन पर्दैन है मन चाहिँ। त्यो मौसम कस्तो राम्रो छ क्या अहिले, एकदम शीतल।
दामी छ नि मौसम। मोबाइलको ब्ल्याकनेस बढाउनु पर्छ।
यता पछाडि चाहिँ एउटा त्यो मेला जस्तो हुन्छ, यस्तो गेमहरू,
लुना पार्क, आया नापाको लुना पार्क,
लुना पार्क भनेको थियो हो। अनि त्यहाँ चाहिँ यस्तो त्यो उहरू खेल्ने ठाउँहरू पनि छ, तर मलाई चाहिँ जानु मन लाग्दैन खेल्ने ठाउँमा चाहिँ।
यो पनि वान अफ the best ठाउँ हो नि यो। सबैले फोटो खिच्छ।
यस्तो छ। यो चाहिँ आया नापामा बिचतिर घुम्न आउनेहरूले यहाँ पनि फोटो खिचेर हालिराखेको हुन्छ है प्रायः जसो मान्छेहरूले। मैले चाहिँ खिचेको छैन हौ बुढो,
खिचेको छु तिम्रो मैले सुरुमा,
हो त्यो मोबाइल चाहिँ बिग्रियो भने।
मसँग छ त्यो फोटोहरू।
यस्तो पिङ हामीले खेल्नु मिल्दैन,
बच्चाको लागि हो, तिमी पनि बच्चै त हो।
म पनि बच्चा त हो नि, मलाई पनि खेल्नु मन छ यस्तो पिङ।
दुनियाँ को छोड़ के मैंने चाहा है एक तुम्हें। त्यसपछि त गीतै बिर्सेँ।
यो देखाउँ भनेको
त्यति बेला यहाँ हिँड्नु कम्ता मजा आउँछ है, फ्रेस।
तपाईँले पहिला सुरुमा घुमाउनलाई यहीँ ल्याउनु भएको होइन,
यहीँ ल्याएको हामी यहीँ फोटो खिचेको,
यहाँनिर यहाँ फोटो खिचेको।
सेल्फी हानेको, फेरि हानेको।
एकुन्द्र मेटाउन एकुन्द्र। अघि नै ब्राइटनेस अन गर्नुपर्ने रहेछ, के अरे बढाउनु पर्ने रहेछ, थाहै भएन।
भन्नु लागेको त ऊ बोलेको बोलेको गर्छ भिडियोमा, के डिस्टर्ब गरिदिनु भयो।
बल्ल बल्ल बोल्नु पाएको छु, अनि बोल्नु दिनु न।
त्यो सबै काट्नुपर्छ यो।
मलाई कति नराम्रो देखिएको छ हौ बुढा।
आमा यस्तो फुल जस्तो राम्रो दिएको छ यार, फुल जस्तै रहेछ नि, कस्तो राम्रो दिएको छ तिमीलाई यार। बेबी चाहिँ पुरा त्यो मनमा स्ट्रेसहरू भएको बेलामा होइन, टेन्सन भएको बेलामा यतातिर आएर हिँड्नुपर्छ, क्या फ्रेस हुन्छ क्या मोडहरू, दामी दामी सिन हुन्छ नि त यस्तोमा।
चिसो हावा बेलुकाको सर है, हेर त स्वर्ग खोज्नु कहीँ जानु पर्दैन, आयानापा आयो हुन्छ। प्रकृतिको सुन्दर हराभरा ठाउँमा मेरो पुतली।
राम्रो देखेको छ।
यो मरिना हो, ठ्याक्कै यहीँ पछाडि हो मैले काम गर्ने चाहिँ। हामी त्यहाँबाट आएको यहाँसम्म।
जाउँ न त, जानु मिल्छ? नाइ, उता ऊ ब्यारिकेड लगाएको रहेछ ऊ।
तिम्रो अन छ नि माइक? तिम्रो त अनै छ। कहाँ जाँदैछौँ भने यो बाटै बाटो आयानापा हार्बर जाँदैछौँ। यसो बुढीलाई त एक झलक देखाउनु पर्यो। पहिला पनि लगेको मैले लानु त, तर अब नयाँ नयाँ सुरु सुरुमा ल्याएको, उसलाई केही मतलबै भएन। अब अहिले चाहिँ
अब चाहिँ हेर्छु कहाँनिर रहेछ हार्बर भन्ने।
यस्तो दामी छ क्या यो ठाउँ यार, महाकसम क्या खुल्ला शान्त हुन्छ क्या है। आएपछि
त्यसरी
यस्तरी हेर्नु आउँछ यहाँ। ओ my God, क्या ह्यान्डसम देखिरहेछ मलाई यार आज यार। क्यामेरा राम्रो कि मान्छे राम्रो हो म यार। मेरो बेबीलाई राम्रो देखाएको छ, राम्रै छौ तिमी। यस्तो दामी छ, तल समुद्र बगिरहेछ। यो चाहिँ आयानापा हार्बर एरिया हो। यहाँ चाहिँ नेपालीमा भन्नुपर्दाखेरि पानी जहाजहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यो बोटहरू छ यहाँ। यहाँ चाहिँ यहाँबाट चाहिँ बोट पार्टीहरू जान्छ मान्छेहरू। आयानापा हार्बर हो यो चाहिँ होइन। यहाँभित्र पनि घुम्ने ठाउँहरू छ। अहिले जाने पानीमाथि पुल छ यो सानो। पहिला हामी यता जाउँ।
यहाँ त दिउँसो आउँदा मात्र मजा हुन्छ होला नि हेर्नलाई।
दिउँसो आउँदा पनि मजा हुन्छ, राति पनि ठिक हुन्छ क्या यहाँ त। दिउँसो तातोमा सकिँदैन। अब यति बेला
बिरालो त्यहाँ त्यसको अनुहार हेर्नु न, क्या एटिट्युडमा बसिरहेछ,
हेलो सोल्टी, के छ? दारू खाएको कि क्या हौ?
अरू कस्तो एटिट्युडमा बसिरहेछ क्या, मारिदिउँ भने जस्तो गरेर।
चल्दा नि चल्दैन। वा what a paint.
यो Octopus होला, यो माछा होला न,
Octopus, माछा माछा अक्टोपस, यता मछली,
जलपरी।
जलपरी। जलपरी होइन तिमी मेरो परी हो। कस्तो राम्रो सिन आएछ यार। ओ my God,
होइन, म आएको थिएँ र बुढा यता,
आएको हो तिमीलाई म लिएर आएको यहाँ हेर न,
मलाई यादै छैन।
यस्तो दामी छ यार। यो चाहिँ तपाईँहरूलाई एउटा हार्बरको एक झलक देखाइदिउँ भनेर। आऊ, यहाँबाट चाहिँ सुरु हुन्छ। ऊ त्यो त कति राम्रो सिप हो यार। यो चाहिँ पुरै
फामागुस्ता, पोत्रास, आयानापा, पर्लामिनी।
यता यता घुम्न पाइन्छ यहाँ बोटमा। यहाँ छ एरियाहरू सबै, यही बोटहरूमा जाने हो। 20 युरो 30 युरोदेखि माथि होला हौ टिकट। म नि गएको छैन जानु त अहिलेसम्म।
यो 25 तारिकै कहिले पनि छ नि बोट पार्टी।
कहाँ कस कहाँको?
खोइ कहाँको हो पनि लार्नाका
त्यो त लार्नाकाको हो। यहाँको त उयो गर्नु पर्दैन, आउने टिकट काट्ने जाने हो। जति बेला नि एभ्रिडे हुन्छ यहाँ आयानापामा त, समरमा त
भरिएपछि मात्र लाने होला नि होइन।
भरिहाल्छ नि मान्छे, कति हुन्छ अनि। यो चाहिँ यस्तो खालको रहेछ, यसको चाहिँ यो डिजाइन चाहिँ दामी डिजाइन रहेछ यसको। तिमीलाई जानु मन छ बोट पार्टी?
मलाई के अरे सी सिकनेस हुन्छ धेरै पर गएपछि।
मलाई खासै त उयो मन पर्दैन, त्यही भएर म गएको छैन। सबै गइसक्यो हाम्रो केटाहरू, म मात्रै मलाई खासै मन पर्दैन कि यो पानीमा धेरै कुद्नु
मलाई त उल्टी आउँछ समुद्रमा गएपछि।
हो। कहिले गएको छ र थाहा भयो।
कहिले उसमा के अरे कतारमा हुँदाखेरि के अरे मगर सङ्घलेहरूले लान्थ्यो नि त, मगर सङ्घले नेपाली कला केन्द्रले ग्रुपमै लान्थ्यो क्या कहिले काहीँ, त्यतिखेर जान्थ्यौँ। वाक
यो कस्तो ठुलो छ यार यो त, यो कालो त, यो कालो चाहिँ ठुलो छ। आयानापा ओपनिङ यहीँ त हुन्छ नि, क्लोजिङ यहीँ हुन्छ, ओपनिङ यहीँ हुन्छ। उहाँ अगाडि दाक्सिरे गुम्बाले भन न,
त्यो
पानीमाथि रेस्टुरेन्टहरू छ, यहाँ मुनि चाहिँ पानी छ, रेस्टुरेन्ट एरिया पुरै।
ए एकचोटि तपाईँले मलाई भिडियो कलमा देखाउनु भएको यही ठाउँ हो?
अँ यही हो, यस्तो दामी छ यहाँ। यतापट्टि बोटहरू छ, बिचमा बाटो, रेस्टुरेन्ट, मुनि पानी, यस्तो दामी छ यो। उनीहरू भिडियोमा दिएको थिएँ होइन, ए भर्खर प्याक हो बाबा रेस्टुरेन्ट पनि कस्तो प्याक छ। यस्तोमा आउने टिकट काट्ने गइहाल्ने बोट पार्टी, ए काउन्टरहरू जतै हुन्छ, सट्टा सुट्टा काट्ने, टक्क टुक्क कुदिहाल्ने हो। कति छ बिजी, एउटा पनि टेबल खाली छैन यार। यो के हो, यो के को साइन हो थाहा छ? माथि चरा के हो?
तर होला, ग्लोब ग्लोब होला, ग्लोब।
ल कसरी पृथ्वी हो, यता हेरौँ न, यस्तो हेरौँ, यस्तो हेरौँ। अँ हो रहेछ। अहिले चाहिँ हामी आयानापा सेन्टरमा छौँ बुढाबुढी। कतै रेस्टुरेन्टतिर छिरौँ यसो हल्का केही खाउँ भनेको त भएन, एउटा सबै प्याक छ रेस्टुरेन्ट पुरै। मान्छे पनि कति हो बाबा। ए राम जगन्नाथ प्रेमानन्दी। यो चाहिँ आयानापा सेन्टर हो। समरको बेलामा चाहिँ यस्तो हुन्छ यहाँ।
यस्तो गर्नु मन छ मलाई एक दिन, उयो माछाको उ के मेरो खुट्टामा कहिले कति रहेछ?
कस्तो ए यो गर्ने गर्ने अहिले गरे नि गरौँ।
लेग एन्ड फुट मसाज 15 मिनटको 15 युरो, फेस र नेकको 15 मिनटको 15 युरो।
यसले चाहिँ के हुन्छ खासमा?
कुन त
माछाले उयो खुट्टा मसाज गरिदिने हो। ए राम, के के जमाना आयो। रमाइलो हुन्छ नि आएन यति बेला यार। यी चाहिँ हेर विदेश, यी विदेश विदेश भन्थ्यो, ट्यार ट्यार गर्थ्यो, क्या क्या गर्थ्यो। यी चाहिँ हेर विदेश। कत्रो दाजु हो यो, के लाग्यो दाजुले? मान्छे पनि कति हो बाबा, बाटो नि ठाउँ नि। हामी पनि बुढो खेल्न नि हिँड्नुपर्छ ल।
ल
अब यहाँ सुरु, यहाँ दामी हुन्छ नि बेबी।
यहाँ मान्छे जेब्रा क्रसिङमा जम्मा।
आमामामा, अब अब हामी पनि गइहाल्नुपर्छ। ए राम, ए राम, oh my god, oh my god, my god, बाटो काट्न नि मुस्किल। बाबा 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 बा। अब चाहिँ आयानापाको क्लब एरिया स्टार्ट भयो, यहाँदेखि सुरु हुन्छ स्क्वायर बारदेखि। यो चाहिँ
हामीले अस्ति नको भिडियोमा देखाएको ठाउँ चाहिँ यही हो। त्यतिखेर एकदम सुनसान थियो है, अहिले चाहिँ एकदम फुल भइरहेको छ, त्यो पुरा फुल भएर छ त्यो ठाउँ अहिले। अस्ति गएको यही बाटो है हामी, यही बाटो
क्लबहरू जता गयो त्यतै मान्छे, कति छ हौ मान्छे पनि। यहाँबाट सुरु हुन्छ। वाउ, यस्तोमा के छिर्थ्यो, छिर्दैन मेरो बुढी, डराउँछिन्।
छिरेर नि के खानु र, छिरेर नि के खानु र, हामीले खान लागेको केही त हुँदैन होला यहाँ।
वाउ, आयानापा क्लब एरिया हो। यो त बन्द अझै खुलेको छैन क्या यार यिनीहरू। बर्गर यहाँ पाउँदो रहेछ, खै महँगो हो। त्यस्तो मान्छे रहन्छ अहिले धेरै। खाली छ पुरै यो त।
अहिले मान्छे आइराखेको रहेछ, अलिक जम्मा भइसकिसकेको छैन रहेछ कि मान्छे।
भरे 11 बजीतिर हो क्या क्लबमा त। त्यही भएर मैले तिमी चाहिँ अनि सुत्नै पनि दिन्नौ मलाई
मलाई के थाहा त नि अनि कति बज्यो कति बज्यो भने राति त घर फर्किनुपर्छ हामीलाई नि।
भनेको त मैले 10 बजेपछि भनेको छु नि। छैन, त्यही 3-4वटा क्लब बिजी रहेछ, अरू त छैन।
ओके, अहिले तल झिलिक झिलिक बलेकोमा पस्ने हो तल।
कहाँ अहिलेकोमा
अफ गर्नु।
किन अफ हुने? यता पनि छ त क्लब, इन्कोर छ यहाँ पनि ठुल्ठुलो क्लबहरू छ। यतापट्टि आउनु तिमी, यतापट्टि। ओ सबै प्याक हुन्छ यिनीहरूबाट। म यहाँ जाऊँ न त।
ओके, कहाँ चाहिँ
यो क्यास्टल क्लब भनेको यही हो, आएन पाएको क्यास्टल क्लब, आएन पाएको
बिस्तारै देखाउने हो क्या यसमा त नि है।
फेमस क्लब, दुई तले
हात्तीको सिङ, हात्तीको सिङ देखाउनु न यता फर्काएर। हात्तीको सिङ, हात्तीको सिङ,
हात्तीको सिङ
हात्तीको सिङ अहिले यस्तो भएको छ। म त्यो भिडियो जुन भिडियोमा उहाँले चाहिँ हात्तीको सिङ भन्नुभएको छ त्यो भिडियो चाहिँ म लिङ्क तल हालिदिन्छु, हेर्नु होला, एकदम रमाइलो भिडियो छ त्यो होइन।
इन्कोर हो त्यो।
Welcome back, Jojo. How was the office? Good?
यहाँ पनि बिजी हुन्छ क्या।
कालो लुगा लाउनु चाहिँ बाउन्सरहरू हो, यस्तो बाउन्सरहरू राख्नुपर्छ है।
अनि पोहोर हामी आएको यहीँ त हो नि, कस्तो प्याक थियो यहाँ यार।
आज यहाँ पस्ने,
इन्कोरमा यो
यहीँ पसौँ न त ल इन्कोरमा।
कहाँ इन्कोरमा
किनभने तपाईँलाई पहिले पसेको हो भने तपाईँलाई सजिलो हुन्छ नि त थाहा पाउनुलाई।
मान्छे नै छैन।
लेडिज बाउन्सरहरू पनि हुँदो रहेछ होइन?
हुन्छ यता उता नजाउँ, धेरै राम्रो छैन। गन हान्ने हो,
नाइ
गन पड्काउने भएछ यहाँ।
नाइ, तपाईँ पड्काउने?
नाइ होस्, यहाँ जाने अब इन्कोरमा जाने। इन्कोरमा आइयो।
जानु जानु तपाईँ।
ओ
Thank you.
के खाने तिमी?
Non alcoholic drinks कुनै छ भने
यसलाई सोध्नुपर्छ,
त्यहाँ गएर सोध्यो होला नि,
यसले मेनु दिन्छ क्या।
उतै गएर भन्दा हुन्छ होला नि।
हुन्छ त।
So we want to order one Blue Lagoon and one is Long Island.
ल
The one Blue Lagoon, one Long Island. Yeah, no problem.
तपाईँलाई मलाई नै देखिएन कि यहाँ आउनु।
Birthday gift.
Happy birthday भयो, ह्याप्पी बर्थडे।
मान्छे नभएर मजै भएन क्या, तर ठिक छ, धेरै मान्छे भयो भने तिमीलाई गाह्रो हुन्छ।
जस क्लबमा आएको चाहिँ फर्स्ट एक्सपिरियन्स हो होइन, ठिकै हुँदो रहेछ, बलिरहेको थियो।
यहाँ मात्रै 3-4वटा बार छ, उता एउटा, उयो दुईटा, यहाँ 3टा 4वटा बार छ यहीँभित्र।
Look at that face, I'm hot right now. I'm not okay. You big mad, you big mad. Got a big bag, poppin' big tags.
Thank you.
Thank you so much. हाम्रो चाहिँ आइसकेको छ ब्लू लगुन होइन, blue lagoon,
Blue Lagoon long ice tea.
Blue lagoon and के अरे लङ आइल्यान्ड। हेरौँ कस्तो छ, टेस्ट गरौँ।
Chess गरी।
यो चाहिँ के गर्नु, त्यो चाहिँ लास्टमा सर्ट खाने हो।
तिमीले खाँदैन, मै खान्छु होला। चेस गरौँ न। चेस हुन्छ, ब्लू लेगन ठिक हुन्छ क्या, सफ्ट। त्यो पनि ठिक छ त। लङ आइल्यान्ड खाऊ त।
मात्ने त मात्दैन नि, मात्यो भने बोकेर लानु।
मात्दैन। हरेक इच्छा चाहना पुरा हुँदैछ।
Thank you for new experience.
One of the best club हो क्या यो आया नापाको इन्कोर। भरे 12 बजीतिर यहाँ बाहिर दिन आउँदैन। पूजा गरेर फोटो खिच्न पर्छ अहिले।
Peach flavour रहेछ होइन, पिच फ्लेभर रहेछ होइन। अब जाने है।
ओइ जोनी, जोनी
को जोनी?
मसँग काम गरेको पहिला। How are you, bro?
Good. Still there? Ah, very good.
She is my wife.
Hello,
You are here now? For now.
Never again.
Okay, nice to meet you. See you, bro.
के भन्छ
सँगै काम गरेको साथी हो क्या,
अनि के भन्यो?
अहिले यहाँ काम गर्छ। यहाँ ओभर टाइमको 8 युरो दिन्छ राति।
8 युरो?
एक्स्ट्रा काम, तर लिगल पेपर लिएर आउनुपर्छ।
अघि भेट्न हेर्न नाच्नु सुरु गर्दा तपाईँ नाच्नु पर्दैन त,
त्यहाँ अब एकछिनमा डान्स सुरु हुन्थ्यो। अब बुढी आएको बेला किन मन खुलेर नाच्ने भनेर।
नाच्दा भइहाल्छ, तर तिनीहरू नाचेकै थिएन। क्लबमा भनौँ बारमा भनौँ, मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स रह्यो होइन। अनि मैले मेरो लागि भनेर अर्डर गरेको पनि ठिकै लाग्यो, अलि गुलियो गुलियो हुँदो रहेछ के हो पनि।
ब्लू लेगन
अनि जस ठिकै लाग्यो।
विदाउट भोड्का हो नि त तिम्रो ब्लू लेगन, त्यही भएर
नो अल्कोहल मगाएको थिएँ मैले चाहिँ, तर मलाई चिसो आइसले गर्दाखेरि होला कस्तो पेट दुख्यो चिसोले गर्दा। अब के खाने, तातो तातो खानु पर्ला केही।
हो र होइन होला के हो?
कस्तो मान्छे त भनेको। सो यही हो आया नापाको नाइट लाइफ चाहिँ। अझै पनि रातिसम्म बस्ने हो भने अझै पनि धेरै भिडभाड चाहिँ हुन्छ अरे, तर मलाई चाहिँ मेरो सुत्ने टाइम भइसक्यो, त्यही भएर अघि नै भइसकेको मेरो सुत्ने टाइम। तर आज चाहिँ कर गरेर बसिरहेको छु, सुत्नु मन लागिरहेको छ मलाई, एकदम निन्द्रा लाग्यो। सकेसम्म चाँडै जाने कोसिस गर्छौँ, के हुन्छ हेरौँ।
यता मासतिर जाने एक्लै।
किन? नाइ नाइ, अब त नाइ, टाउकै दुख्छ अब त, अझ टाउको दुख्छ। सरी।
यहाँ हेर न कति मान्छे,
आमामामामामामामा।
अहिले मान्छे थिएन है,
अघि एकदम कम थियो मान्छे, अहिले हेर्नु त फुल मान्छे
एउटा टेबल खाली छैन यार।
भनेको।
सबै बोक्यो सामान केही बिर्सेन।
अह, के पनि बिर्सेन, पर्स तपाईँकै पकेटमा छँदैछ होइन, मेन भनेको त्यही हो।
ओके हार्ड रक पनि माथि हेर न कति बिजी छ।
यो चाहिँ हार्ड रक
क्या रमाइलो हुन्छ नि नयाँ नयाँ राति है। डेली यस्तै हो यहाँ, सन्डे आउनु पर्दैन। के खाने हो?
केएफसी। केएफसीमा आएपछि केएफसी खाने होला नि। बर्गर मिल पनि रहेछ, तर बर्गर चाहिँ ऊ हुन्छ कि ginger burger. Hello, this is the menu, right? Can we have original Joe? Original Joe, one original Joe. Sorry,
के
we eat here. के खाने?
ड्रिङ्क्स छैन अरे, खाइ खाने तिमी खाऊ।
No, I prefer to give cash.
Drinks के नखाने?
Uh-huh.
अब लास्टमा
Is it ready? Thank you. कहाँ बस्ने हौ बुढो, ठाउँै छैन त हौ। ठाउँ त छ, मतलब सफा छैन भन्न खोजेको। 14.50, ट्याक्स 1.20।
के के छ यत्रो 14.50 को यो? खोइ यति हो? के छ यहाँ? आम्मा मासु नै मासु भित्र त। आलु मिठो के छ?
यहाँ चाहिँ आएको ठाउँमा छ मासु, यो बोकेर लानुपर्ने अवस्था आउने भयो, आउला जस्तो छैन।
लाने के भयो? यहाँ ल, त्यहाँ। Let's try one first bite. तातो मिठो नि? त्यो मिठो हुन्छ क्या?
खाने। आज मेरो आजको रातिको 12 बजेबाट चाहिँ मेरो बर्थडे सुरु हुन्छ होइन। त्यतिन्जेल चाहिँ जति खाने जे खाने सब खाइसक्ने, त्यसपछि चाहिँ
अब एक वर्ष
बुढाले मलाई विस गर्नुहुन्छ अनि सुत्ने। गिफ्ट छ मेरो।
पसल त बन्द भएको छ, म कता खुल्ला होला?
मैले त अघि उसको के अरे ब्लु लगनको के अरे आइसले अलिकति दुख्यो।
के एउटा पिस खान बुढाबुढीले?
टेक अवे गर्दा नि हुन्थ्यो होला है हामीले।
साउदीमा हुँदाखेरि मेरो साथी थियो, हामी यसरी नै उसको केएफसीमा डेलिभरी गर्थ्यो। म यता पुलिस स्टेसनमा कुलेर भएको भर्खर। त्यो बेला मैले रसीहरू पनि थियो क्या गाडीमा। त्यही बेला हाम्रो डेली राति चाहिँ बिहान 4 बजे 5 बजे क्लोजिङमा चाहिँ हामी उसलाई स्यान्डविच दिने, उसले चाहिँ हामीलाई केएफसी दिन्थ्यो क्या, स्पाइसीवाला दिन्थ्यो, मिठो हुन्थ्यो।
अन गर्नु।
अनि भएको छैन?
नमस्कार
हजुर
नमस्ते,
आराम हुनुहुन्छ?
लु बस्नुहोस्, केएफसी
बसौँ न।
होइन, धन्यवाद। भर्खर होइन, तपाईँहरू देखेर मात्र भेट्नु आएको।
बस्नु फेरि
अप्ठ्यारो मान्नुभएको होला होइन, बस्नु न बस्न।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, अप्ठ्यारो मान्ने कुरै छैन। आराम छ है।
एकदम
हजुर,
कहाँदेखि आज छुट्टी हो?
छुट्टी हो आज, यसो मास्टर घुमेर आएको कि।
ए ल, ठिक छ ठिक छ, ल इन्जोय गरेर जानु फेरि है।
ल धन्यवाद।
ल हुन्छ।
ल हस् है। म त नदेखि पो राखेको
म त गफे गफमा बोल्थेँ क्या, कहाँबाट देखेको छु फेरि चिनिहाल्छु नि, त्यति पर पनि चिनेको है।
के हाल्छु न सबै देखेको मान्छे।
चिन्छ आफ्नो मान्छेहरू सधैँ भेट बेलामा।
बुढाले मलाई घडी किनिदिनु भनेर कहाँ हो मेरो बुढाले मलाई।
बाटै छैन, बाटै छैन त्यो। यो पल्लो नै यता पो चस्माले देखाएर रहेछ यार ऐनाले। भोलि वाट्सएपमै जानुपर्छ।
पैसा बच्चु, पैसा बच्चु।
सो आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनु होला तल कमेन्ट बक्समा गएर। अनि आज बुढोले मलाई घडी किनिदिनु पाउनु भएन, सबै पसलहरू बन्द रहेछ होइन। सो अब भोलि किनिदिने निदो गर्नुभयो। त्यही भएर आजको यो भिडियोबाट चाहिँ हामी दुवैजना बिदा माग्न चाहन्छौँ। सो अब मेरो बर्थडे पनि लगभग स्टार्ट भइसकेको छ होइन। सो अब सानोतिनो बुढाबुढी घरमै पुगेर केही उसमा अब हामी सेलिब्रेट गर्छौँ।
गुड नाइट। हामी चाहिँ सुत्न जान लाग्यो अब, राति पनि भयो, पसल सबै बन्द भइसक्यो। बुढी पनि रिसाएको छन् हल्का, घडी किन्दैन भनेर। मोबाइल पसल सब बन्द छ, भोलि किनिदिने बाचाका साथ आज चाहिँ तपाईँहरूको माझबाट हामी चाहिँ ओझेल पर्न चाहन्छौँ। यसको लागि हामी भन्न चाहन्छौँ तपाईँहरूलाई शुभरात्रि, गुड नाइट, बाई बाई। बाई गर न,
बाई बाई। त्यति भन्दै सबैजनालाई आफ्नो ख्याल राख्नुहोला,
बाई बाई।
आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् भन्दै
सधैँ भन्ने नै हो त्यो। ओके गाइस,
तपाईँ आफै गर्नु।